दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यही समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार विवेक ओझा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले त दौडधुप नै छ हैन, भर्खर भर्खर मदन पुरस्कार ऐठनले प्राप्त गरेको जो मैले लेखेको हो हैन, अनि त्यसकै सेरोफेरोमा चाहिँ साथीहरू भेट्ने हैन, यस्तै प्रोग्रामहरूमा जाने हैन, आफ्नो कुरा राख्ने अनि किताबको बारेमा अझ क्लियरिफाई गर्ने, त्यही चलिरहेछ अहिले।
2079 सालको चाहिँ मदन पुरस्कार ऐठन उपन्यासले पायो होइन, जो चाहिँ यहाँले लेख्नुभयो हो। यहाँले त्यो ऐठन उपन्यास लेख्दै गर्दाखेरि चाहिँ मेरो यो उपन्यासले मदन पुरस्कार पाउँछ भन्ने सोच्नु भएको थियो?
मलाई लाग्छ कुनै पनि लेखकले सुरुमा त त्यो सोच्दैन हैन, सोचेर लेखिँदैन। कस्तो हुन्छ भने लेखनको एउटा प्रोसेस हुन्छ। जस्तै क्यारेक्टर डेभलपमेन्टमा लेखकको ध्यान हैन, प्लट निर्माणमा अनि त्यसपछि कथा वाचनमा ध्यान हुन्छ लेखकको। अनि त्यो ऊ चाहिँ आफ्नै दुनियाँमा हुन्छ कि जस्तै त्यतिखेर चाहिँ कुनै पनि पुरस्कारहरू, कुनै पनि त्यो प्रेजहरू भन्दा पनि कसरी चाहिँ मैले चाहिँ यसलाई चाहिँ बढीभन्दा बढी अथेन्टिक बनाउने होइन, बढीभन्दा बढी चाहिँ राम्रो कसरी बनाउने भन्नेतिर नै मेरो ध्यान थियो। सम्भवतः राम्रो लेखकहरूले चाहिँ ध्यान त्यसमै दिनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ र मलाई विश्वास लाग्छ। यो जब किताब लेखेर सकियो त्यसपछि त सकियो नि त, प्याकअप भयो, अनि त्यसपछि किताब पब्लिस हुन्छ। अनि त्यसपछिको लेखकको अपेक्षा चाहिँ के रहन्छ भने अब बढीभन्दा बढी मान्छेले चाहिँ यो किताब मन
मन पराउँछन् पराउँदैनन्?
पराउन् भन्ने अपेक्षा त राख्छ नि त, तर सबैले त मन पराउन सम्भव छैन होइन।
ए
फेरि पनि लेखकको एउटा आफ्नो स्वार्थ होइन, इन्ट्रेस्ट के हुन्छ भने ए सबैले मन पराउन् भन्ने हुन्छ कि होइन। भ्याए जति चाहिँ आफूले चाहिँ प्रेम पाइयोस्, चाहे त्यो रिवार्डको माध्यमबाट होस्, चाहे त्यो शब्दको माध्यमबाट होस् भन्ने एउटा लेखकको अपेक्षा त रहन्छ। यसमा चाहिँ लेखकको स्वार्थ भनौँ कि एउटा मानवीय स्वभाव भनौँ, जुन भन्दा पनि खासै फरक नपर्ला।
यहाँको यो तेस्रो कृति होइन, पहिलो गजल लेख्नुभयो अनि ऐलानी जुन पुस्तकले पनि एकदम चर्चा पाएको थियो होइन, अलिकति रिट नै परेको थियो होइन त उसमा।
तेस्रो, हजुर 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 हो
पहिलो पुस्तकले पनि चर्चा पायो, दोस्रोले पनि चर्चा पायो र तेस्रोले त चर्चा सँगसँगै मदन पुरस्कार पनि पायो। यो भनिरहँदाखेरि चाहिँ यो लेखनमा चाहिँ साधना कतिको जरुरत पर्छ?
हो। लेखनमा चाहिँ सबैभन्दा जरुरी भनेको साधना हो होइन। र अर्को कुरा के हो भने चाहिँ इमान्दारिता र डिसिप्लिन के। त्यो लेखकको एउटा चाहिँ लेखकले आफूलाई चाहिँ एउटा अनुशासनमा राखेर ऊ इमान्दार, सबभन्दा मलाई चाहिँ के लाग्छ अनेस्टी भन्ने लाग्छ कि। जस्तै मैले चाहिँ जस्तै मानौ कुनै पनि विषयमाथि लेखेँ, म कति इमान्दारपूर्वक लेखेँ त, मैले जति इमान्दारपूर्वक मैले लेखेँ त्यति नै स्पष्ट भयो। जस्तै कस्तो भने यसलाई यसरी पनि लिउँ, तपाईँ कुनै पनि मान्छेसँग कुनै बनावटी कुरा गरिराख्नु भएको छ भने त्यो कहीँ न कहीँ गएर कसै न कसै माध्यमबाट चाहिँ त्यो बनावटी कुरा चाहिँ कहीँ न कहीँ गएर आफ्नै कुरालाई काटेर चाहिँ त्यो प्याराडक्स सिर्जना हुन्छ कि तपाईँ त्यहाँ चाहिँ चुक्नुहुन्छ कि। लेखन पनि त्यसै गरी चाहिँ लिनुपर्छ। जस्तै मैले चाहिँ एकदम बनी बनाऊ खालको कुरा गरेँ होइन, म इमान्दार भइनँ र मैले त्यो ढाकछोप गरेर सुन्दर बनाउन कोसिस गरेँ भने म चाहिँ त्यो फिलोसोफिकल्ली होस्, टेक्निकल्ली होस् होइन, अनि क्यारेक्टरको आनी बानीका हिसाबले होस्, कहीँ न कतै चाहिँ म चाहिँ फेल हुन्छु। जस्तै मैले चाहिँ त्यो क्यारेक्टर बन्नु पर्छ सबैभन्दा पहिला चाहिँ सुन्दर लेख्नको लागि होइन। त्यो अनि क्यारेक्टर बन्दाखेरि त म जस्तै अहिले ऐठनलाई उदाहरण लिने हो भने म चाहिँ त्यो बफर जोनको क्यारेक्टर लिइहाल्छु कि मैले चाहिँ। बफर जोन भन्नाले चाहिँ युद्धबाट ग्रस्त बफर जोनको पात्र, जो चाहिँ तत्कालीन समयको विद्रोही पक्ष र तत्कालीन समयको चाहिँ सरकार पक्ष, दुवै पक्षको हतियारधारी समूहबाट चाहिँ प्रताडित छ।
सरकारको।
र यो हिसाबले चाहिँ के हो भनेपछि ऊ चाहिँ कुनै पनि पक्षसँग सदा सहायता राख्दैन, ऊ कुनै पनि पक्षसँग चाहिँ प्रेम गर्दैन र मूलत ऊ हतियारलाई नै घृणा गर्छ भन्ने हो। चाहे त्यो सरकारी पक्षले बोकेको हतियार होस्, चाहे त्यो तत्कालीन विद्रोही पक्षले बोकेको हतियार होस् होइन, ऊ यसमा इमान्दार छ। र यसै यसै गरी चाहिँ होइन उसका चाहिँ आनी बानी, उसको क्यारेक्टराइजेसन जति उसको ग्राउन्डमा टेक्न सकेँ मैले, मैले मात्रै नभनौँ, एउटा लेखकले जति ग्राउन्डमा टेक्न सक्यो त्यति नै सुन्दर हुन्छ भन्ने विश्वास छ र म त्यही विश्वासको जगमा चाहिँ कार्यरत छु, खास त्यसै गरी लेखिरहेको छु।
जस्तै अब युद्धकै विषयमा लेखेका कथा, उपन्यास हैन लगायत युद्धकै विषयमा लेखेका धेरै पुस्तकहरू छन् हैन, तर पनि त्यही विषयलाई चाहिँ किन रोज्नुभयो त?
हजुर, विषय त हामीसँग सीमित नै हुन्छ दुनियाँमा होइन, कि प्रेम हुन्छ कि युद्ध हुन्छ कि परिवारको चङ्गोल हुन्छ होइन। मूलत आख्यानकारले एज अ फिक्सनिस्ट होइन, आख्यानकारको धर्म के हो भने चाहिँ त्यो कसरी चाहिँ प्रेजेन्ट गर्ने, कुन रूपमा प्रेजेन्ट गर्ने र त्यसले चाहिँ पाठकलाई कसरी समात्ने, कसरी क्यारी गर्ने भन्ने नै रहन्छ। जस्तै कस्तो राम्रो राम्रो किताबहरू चाहिँ हाम्रो नेपाली साहित्यमा युद्धलाई लिएर लेखिएका छन्, विश्व साहित्यमा त झन् एकदमै उत्कृष्ट उत्कृष्ट उम्दा कृतिहरू लेखेका छन्। अनि मैले पनि यो लेख्दै गर्दा जस्तै एक त मलाई चाहिँ यो लेख्नु नै थियो, किनकि युद्धबाट जुन नेपाली समाजले भोगेको र जुन नेपाली समाजले चुकाएको मूल्यको कुरा छ त्यसलाई एड्रेस त मलाई गर्नु नै थियो। त्यो एउटा आवाज हो। जस्तै अरू किताबहरू एउटा आवाज हुन् भने मैले पनि एउटा आवाज मेरो तर्फबाट चाहिँ दिनुपर्छ, किनकि यतातिर शान्ति सम्झौता सकेको कैयौँ वर्षसम्म पनि यसका मुद्दाहरू चाहिँ यथावत थिए, कतिपय पेन्डिङमै छन् अझ पनि होइन, आयोगहरू बन्ने भत्किने क्रमहरू चाहिँ सिलसिलावत छन् होइन। अनि एकातिर चाहिँ तत्कालीन राज्य पक्ष विरुद्धका केसहरू चाहिँ अदालतमै छन् होइन। यी यावत कुराहरूले मलाई त आफ्नो तर्फबाट एउटा लेखकको हिसाबले आफ्नो जिम्मेवारी ठानेर चाहिँ मलाई बोल्नु नै थियो होइन। र अर्को कुरा के थियो भनेपछि एउटा लेखकको आफ्नो टोन जो हुन्छ, कसरी बोल्ने त, कसरी प्रेजेन्ट गर्ने होइन।
प्रस्तुत कसरी
त्यो भएर मैले चाहिँ यसलाई चाहिँ तीन किसिमले चाहिँ मैले चाहिँ वर्गीकरण गरेँ, तीन किसिमको कलर, तीन किसिमको युद्धको कलरसँग खेलेँ भनौँ न। कस्तो भनेपछि जस्तै केही फरक देखिन खोज्नु त हरेक लेखकको लालसा र केही देखियो भन्ने चाहिँ उसको चाहिँ चाहना त हुन्छ नै होइन।
चाहना
त्यो चाहनाले चाहिँ म पनि डोरिएको नै हुँ होइन। र त्यो प्रयास कति हदसम्म सफल भयो असफल भयो त्यो अलग कुरा रह्यो होइन। तर मैले तिनवटा खालको युद्ध के के तिनवटा युद्धको रङ खेलाएँ भने एउटा चाहिँ हाम्रो मिथ युद्ध होइन, जो चाहिँ महाभारत, अनि अर्को चाहिँ विश्वयुद्ध होइन, अनि एउटा चाहिँ हामीले भोगेको चाहिँ सशस्त्र द्वन्द्व होइन। यी तिनवटा खालको यसको कारण छ। कारण यो समग्र युद्धको चाहिँ बिम्ब हो। यो विश्वमा जति पनि युद्ध भए तिनीहरूको बिम्ब हो कि खासमा चाहिँ, किनकि हामीहरू युद्ध हो, जे भए पनि युद्ध हो होइन।
जे भए पनि युद्ध हो।
अब हामी चाहिँ हाम्रो चाहिँ मिथहरू पनि रगतले लतपतिएको छ। हेर्नुहोस्, महाभारतमा त्यो कुरुक्षेत्र रगतले त्यो पोतिएको छ, कोही बाणको शैयामा छ, कसैको टाउको शरीरमा छैन होइन। यावत कुराहरूको दृश्यबाट हाम्रो चाहिँ हाम्रो मिथ, हाम्रा ग्रन्थहरू चाहिँ रगतले लतपतिएका छन्। र सिमानाको नाममा, सिमाना त मान्छेले बनाएको नि त यो धरतीमा होइन, मान्छेले बनाएको देश भन्ने मान्छेले बनाएको त होइन, यो सीमारेखा खिचिएको छ नि, यो सब रगतले खिचिएको छ होइन। अनि यसको लागि चाहिँ विश्वयुद्धहरू, ठुला ठुला युद्धहरू भएका छन् है। अनि त्यसै गरी अब एउटा रगतले खिचिएको सिमानाभित्र, यो पनि रगतले खिचिएको सिमाना हो नेपाल पनि होइन, यहाँभित्र पनि रगतकै त्यो हुन्छ नि एक किसिमको चाहिँ पाइला चाहिँ चलाइरहेछ होइन।
हो नि, होली खेले जस्तो।
र यसले गर्दा चाहिँ हाम्रो समुदायले ठुलो मूल्य चुकाएको छ कि। यी तिनवटा खालको युद्धलाई चाहिँ मैले चाहिँ बिम्बात्मक समग्र युद्ध, त्यो भएर मैले चाहिँ यसको कन्क्लुजनमा चाहिँ यो चाहिँ हाम्रो देशको सिमानामा मात्र मैले यो किताबलाई चाहिँ कन्फाइन्ड गरेको छैन। यो चाहिँ यसलाई चाहिँ मैले विश्वका मुद्दाहरूसँग पनि कहीँ न कतै छुवाउने कोसिस गरेको छु हो। अनि यसलाई चाहिँ कसरी जोड्ने भने चाहिँ मैले चाहिँ यसमा चाहिँ अब मलाई कसैले भन्छन् यसलाई चाहिँ मेजिकल रियलिजम चाहिँ तपाईँले प्रयोग गर्नुभयो भन्छन् होइन, स्वरकल्पना होइन। र अनि कसैले के भन्छ मलाई के लाग्छ नि, हाम्रो पूर्वीय दर्शनको जादुई छ नि, जादुई चित्रण छ नि, त्यसको प्रभाव हो जस्तो लाग्छ। जस्तै महाभारत अन्य अन्य ग्रन्थहरूमा चाहिँ हाम्रो त्यो जस्तै एउटा सानो उदाहरण, गणेशको चाहिँ घाँटी काटिनु, अनि त्यसपछि हात्तीको टाउको जोड्नु होइन, अनि पर्वतहरू उठाउनु होइन, अनि बाण हानेर नदी सुकाउनु, यो पुरा म्याजिकल छ नि त होइन।
पानी निकाल्नु भाँडा हानेर।
पानी त्यो अनि के अरे ढुङ्गा राम लेखेर ढुङ्गाको त्यो पुल बनाएर श्रीलङ्कासम्म पुग्नु, यी कस्तो म्याजिकल कुराहरू छ नि त। मलाई कता लाग्छ म चाहिँ हाम्रो पूर्वीय ग्रन्थहरूको चाहिँ त्यो जादुई चित्रणले चाहिँ प्रभावित हुँ, तर चाहिँ विश्लेषकहरू समालोचकहरूले यसमा चाहिँ म्याजिकल रियलिजमको चाहिँ त्यो प्रभाव छ भने भन्नुहुन्छ होइन। यो तिनटै युद्धको चित्रबाट समग्र युद्धलाई चाहिँ व्याख्या गर्ने र युद्धको अनुहार र युद्धको नियति चाहिँ पर्गेल्ने कोसिस गरेको हुँ खासमा मैले।
कस्तो विषय भेट्नुभयो यहाँले जसले गर्दा चाहिँ विवेक ओझालाई एउटा ऐठन लेख्नलाई प्रेरित गर्यो?
यस्तो हो, जस्तै यसको कुरा चाहिँ ठ्याक्कै यो हो भन्दा पनि हामीभित्र चाहिँ केही कुराहरू चाहिँ पहिल्यैदेखि बसेको हुन्छ कि, जस्तै मलाई चाहिँ आफैभित्र चाहिँ केलाउँदा मैले कसरी चाहिँ यो यति निर्मम भएर होइन मैले चाहिँ कलम चलाउन सकेँ, निर्ममै छ, पुस्तक पढ्नेहरूले चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ होइन, कसरी चलाउन सकेँ। जस्तै मङ्गलसेनको युद्ध हुँदा म कति 10 वर्षको थिएँ हेर्नुहोस् होइन, र 10 वर्षको उमेरको एउटा फुच्चेले होइन एउटा यस्तो लास देख्यो नजिकको छिमेकीको होइन, मेरो साथीको आफन्तको, त्यो लास मेरो हृदयमा ताजा छ कि त्यो लासको अनुहार रेटिएको थियो, कहीँ कतै जलेको थियो, कहीँ कतै हड्डीहरू देखिएका थिए, गर्दन आधा निस्किएको थियो र परिवारले पनि त्यो लासलाई चाहिँ चिन्न सक्ने अवस्था थिएन र केही आधारहरूमा टेकेर मात्र यो मेरो लोग्नेको लास हो है भनेर चाहिँ श्रीमतीले चिन्ने चिन्ने भनौँ न एजम मात्रै गर्ने चाहिँ स्थिति थियो।
अहिलेसम्म त्यो त एउटा उदाहरण मात्र भयो कि।
अनि त्यो उदाहरण हो, त्यो त मैले आफ्नै आँखाले देखेँ नि, त्यो सब सिनारियो मैले आफ्नै आँखाले खेलाएँ र मेरो बाल मस्तिष्कमा एउटा चाहिँ त्यो मृत्युको विभत्सता चाहिँ ताजा भएर चाहिँ बस्यो। र मलाई लाग्छ यो मेरो जीवन रहँदासम्म चाहिँ यदि मलाई अल्जाइमर भएन भने यो चाहिँ रहिरहन्छ भन्ने लाग्छ कि, किनकि मान्छेको हृदयमा चाहिँ केही कुराहरू यसरी बसेका हुन्छन्, मानौ कि मान्छेको हृदय चाहिँ कुनै फ्रिज हो, त्यहाँ चाहिँ त्यो चियाउने बित्तिकै ती खुसीका कुराहरू हुन् चाहे दुःखका कुराहरू ताजा भएर बसेका हुन्छन् होइन। अनि त्यहाँबाट चाहिँ सुरु भयो। अनि त्यति मात्रै होइन, त्यतिखेर हामीले सुन्ने समाचारहरू होइन, हाम्रा आफन्तले भोगेका चाहिँ पीडाहरू, लाखौँ लाख मान्छे प्रभावित भएर गाउँ रित्तिएका कुराहरू होइन, यी यावत कुराहरू यति मात्र नभएर जस्तै अब शान्ति सम्झौता भयो, 62-63 को आन्दोलनले एउटा निष्कर्ष लिइसकेपछि त नयाँ बागडोर आयो, तर त्यसको लागि त हाम्रो देशको गरिब निमुखाहरूले ठुलो मूल्य चुकाएका थिए नि त। त्यति हुँदाहुँदै पनि पटक पटक तत्कालीन विद्रोही पक्ष, राज्य पक्षको कमजोरी त छँदैछ, तर तत्कालीन जसले चाहिँ सपनाहरू बाँडेको थियो त्यो पक्ष नै पटक पटक अझ प्रत्येक पटक होइन राज्यको नेतृत्व तहमा सरकारमा आउँदा पनि समग्र जनताहरू, समग्र पीडित उत्पीडितहरूका मागहरूको त कुरा परै जाओस्, उहाँहरूका आफ्नै कार्यकर्ताहरू पनि आफ्नै तत्कालीन समयका छापामारहरू जसले चाहिँ बन्दुक बोके उनीहरूकै समस्याहरू पनि समाधान गर्न सकेको स्थिति देखिएन। उनीहरू स्वयं पनि माइतीघर मण्डलामा कोही घिस्रिएर, कोही व्हिलचेयरमा, कोही जुत्ताले हिर्काउँदै आफ्ना कमान्डरहरूलाई आन्दोलन गर्न त विवश भए नि त होइन। र एउटा जिम्मेवार एक त सर्वप्रथम नागरिक भएको हैसियतले, त्यसमा पनि लेखक जो चाहिँ सधैँ सत्ताको प्रतिपक्ष हुन्छ, त्यसको हिसाबले मैले चाहिँ यो आवाज बोल्नुपर्छ, मेरो तर्फबाट बोल्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ हुटुटी थियो। र त्यही प्रक्रियागत भनौँ न, कुनै पनि इन्सिडेन्टलाई चाहिँ भारी थोपर्दा चाहिँ अलि अस्वाभाविक देखिन सक्छ। यी यावत जो म प्रक्रियाबाट गुज्रेँ, मैले जो समाजको प्रक्रियाहरू देखेँ होइन, यी सबै कुराहरूले चाहिँ मलाई चाहिँ यो ऐठन लेख्न चाहिँ प्रेरित गर्यो भनौँ, अथवा यसले चाहिँ मलाई ऐठन लेख्न चाहिँ घचघचाइरह्यो।
घचघचायो। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला ऐठनभित्रकै यहाँलाई अलिकति छुने खालको, यहाँलाई मन परेको कुनै प्याराग्राफ पढेर आफै सुनाइदिनुहोस्।
युद्ध त्यसको समाप्ति त्यति सजिलै हुँदैन। चल्ने गोली, पड्किने बम, नाच्ने खुकुरीले मात्रै युद्धलाई विसर्जन गराउँछ। युद्ध विसर्जनसँगै यहाँ जुर्मुराइरहेका कैयौँ छापामार रहने छैनन्। राजकीय पक्षका हाँसिरहेका कैयौँ अनुहार रहने छैनन्। हुन सक्छ म रहने छैन, म जस्ता कैयौँ बन्दी रहने छैनन्। को को रहनेछन् छैनन् कोही अनुमान लगाउन सक्दैन। आखिर हतियारको आँखा र हृदय हुँदैन, समयसँग पनि दया गर्ने मुटु हुँदैन। समयको एक परिधिमा युद्ध सकिनेछ, तर युद्ध उपरान्तको सन्नाटा मौन रहने छैन। त्यसले हजारौं आँसु, हजारौं प्रश्न जपिरहेको हुनेछ। प्रत्येक लासमाथि शोकको कुरस धुन बजिरहनेछ। प्रत्येक रगतको थोपाले इतिहासको तराजु मागिरहनेछ।
अहिले पनि सम्झिन्छ कि त्यतिखेर जतिखेर, त्यो त हामी सबैले भोगेकै कुरा हो होइन। कतिपय हाम्रै आफन्तहरू पनि दुवै पक्षबाट चाहिँ बिचमा परेर, कति अप्ठ्यारोमा परेर, कति जेल बस्नुभएको थियो होइन। ती हरेक कुरालाई यसले झकझक्याउँछ कि त्यही अवस्थामा पुर्याइदिन्छ। वास्तवमै यो उपन्यासले ऐठन नै गराउँछ। कसरी यो ऐठन नाम चाहिँ कसरी छान्नुभयो यहाँले?
यो खासमा यसको सुरुवाती नाम चाहिँ के अरे उपरान्त थियो होइन, अर्कै थियो। तर पछि अब पढ्दै जाँदा हाम्रो पब्लिसर मणि शर्मा, हाम्रो साइरला ग्रुपको दाइ हुनुहुन्छ, उहाँले चाहिँ पढिसकेपछि यो मलाई चाहिँ पढ्दा ऐठन नै भयो, यसको नाम चाहिँ ऐठन राख्नुपर्छ भने मैले सुरुमा यसलाई एकदम हल्का किसिमले लिएँ। तर जसले चाहिँ पाण्डुलिपि पढिसक्नु भएको थियो मेरो साथीहरू, उहाँलाई सोध्यो यो नाम कस्तो हुन्छ ऐठन भनेर होइन। सबबाट एकदम त्यो पहिलेको नामभन्दा चाहिँ राम्रो फिडब्याक आयो कि, अनि म पनि पोजिटिभ पोजिटिभ हुँदै गएँ। र पछि यो नाम यति सुन्दर रहेछ होइन, अहिले महसुस गर्छु। र यो कार्यक्रम मैले पटक पटक धन्यवाद त भनेको छु नै होइन, यो कार्यक्रमबाट पनि मणि दाईलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
जसलाई परेको छ उसलाई त झनै ऐठन होला होइन, वास्तवमै ऐठन गराउँछ।
धन्यवाद।
जस्तै नि यहाँले उपन्यास नै दुईटा लेख्नुभयो, दुईटै उपन्यास चर्चामा आयो, अघि पनि कुरा भइसक्यो। यो लेखनलाई चाहिँ पेसाको रूपमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मैले चाहिँ कुनै पनि जागिरहरू गरिनँ, म चाहिँ पूर्णकालीन लेखनमै थिएँ होइन। अहिलेसम्म चाहिँ मलाई चाहिँ परिवारको साथ सहयोगले नै म खास धानिएको यसमा चाहिँ हाम्रो, किनकि यसमा स्पष्ट भन्नुपर्छ किनकि हाम्रो बजार सीमित छ होइन, किताबहरूको बिक्री वितरण सीमित छ यावत कुराहरूले होइन। र अब यसलाई चाहिँ पेसाकै रूपमा, पूर्णकालीन लेखनकै रूपमा चाहिँ लिनको लागि चाहिँ एक किसिमको चुनौती छ। अब हामी चाहिँ कसरी चाहिँ बरु विश्व बजारमा जाने, ट्रान्सलेसनमा गएर चाहिँ कसरी चाहिँ विश्वको बजार चाहिँ लिन सकिन्छ कि भन्ने जो सानो स्पेस छ नि त्यसलाई चाहिँ युज गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा ठाउँ छ होइन। होइन भनेपछि एकदमै त्यो सीमित मान्छेहरू मात्रै छन् जो चाहिँ लेखेर मात्रै एक किसिमको गुजारा चलाउन चाहिँ, एक किसिमको चाहिँ आफ्नो जीवनयापन चलाउन चाहिँ सक्षम छन् होइन। अनि हेरौँ, बाँकी कुरा त हेर्दै जाने हो, गर्दै जाने हो।
यहाँले लेख्नुभएको उपन्यास चर्चामा आयो अहिले, साँच्चै भन्नुपर्दा ऐठन भनेपछि सबैले विवेक ओझा चिन्नुहुन्छ होइन, कहिले नसुनेको नाम, किनभने भर्खरै लेख्दै हुनुहुन्छ, एकैचोटि मदन पुरस्कार पाउनुभयो, कति धेरै पुस्तक लेख्नेहरूले पनि पाइराख्नु भएको छैन होइन। अब त अझै धेरै जिम्मेवार थप्यो नि यसले त।
हो।
अब के के लेख्छु, कस्तो विषय लेख्छु भन्ने सोच्नु भएको छ?
अब जस्तै हामी चाहिँ लामो समयदेखि हजारौँ हजार वर्षदेखि हामी चाहिँ समाजमा समाज निर्माण गऱ्यौँ, देश निर्माण गऱ्यौँ र हामी यो समुदायमा चाहिँ बसिरहेछौँ होइन, ठुल्ठुलो विकासहरू गऱ्यौँ होइन। तर पनि हाम्रा सामाजिक के अरे समस्याहरू चाहिँ थुप्रिँदै गएका छन्, बढ्दै गएका छन् होइन। अनि एक जिम्मेवार मान्छे अनि एउटा जिम्मेवार लेखकका हिसाबले चाहिँ म सकभर समाजको एउटा कुनै पनि एउटा एङ्गलबाट चाहिँ के अरे आवाज उठाउँछु भन्ने चाहिँ लाग्छ होइन। हेरौँ अब के कस्तो विषय छ। अब मैले लेख्न चाहिँ एउटा चाहिँ अब सानो उपन्यासिका पनि निर्माण गरेको छु, एउटा कथा सङ्ग्रह मसँग अलरेडी छ होइन। अब यी दुइटै नआएर सुरुमा पब्लिस्डको लागि चाहिँ कुनै अर्को किताब पनि रेडी हुन सक्छ होइन, यसै भन्न सकिने अवस्था चाहिँ छैन।
भर्खरै मदन पुरस्कार पाउनु भएको छ, त्यसमा चाहिँ भनौँ न दुवै पक्षको द्वन्द्वको कारणले गर्दा चाहिँ आम जनताहरूले पाएको दुःखहरू, अझ बबन कुमार चाहिँ जो मुख्य पात्र हुनुहुन्छ होइन, आफ्नै अगाडि आफ्ना मुटुका टुक्राहरूलाई गाडेर अनि ऊ पनि हिँड्नुपर्ने अवस्था, यी हरेक अवस्थालाई चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ। यो लेख्दै गर्दा भनौँ अझ प्रतिक्रिया आउँदा चाहिँ कुनै अरू पक्ष जसलाई चाहिँ चित्त नबुझेको होइन, त्यस्तोबाट चाहिँ कुनै अप्ठ्यारो यहाँलाई केही त भएको छैन नि अहिलेसम्म?
छैन छैन। छिटपुट प्रतिक्रिया त जस्तै मैले अघि पनि सुरुवातमा भने लेखकको चाहना के हुन्छ, सबैलाई मन परोस् भन्ने हुन्छ, तर त्यस्तो रहँदैन। किनकि उत्कृष्ट रचना पनि सबैले मन पराउँदैनन्, किनकि केही न केही कुराहरू त निस्किन्छ नै। र म त झन् भर्खर लेख्दै गरेको मानिस होइन, भर्खर लेख्दै गरेको लेखक, मेरो त झन् आउन न बाँकी नै छ जस्तो लाग्छ मलाई। केही छिटपुट प्रतिक्रियाहरू त आइरहेछन् होइन, तर पोजिटिभ प्रतिक्रियाहरूको तुलनामा त्यस्ता तपाईँले भने जस्तो यो चाहिँ यो अलिकति भएन, नेगेटिभ दुखाइका प्रतिक्रिया त अधिक छन्।
नेगेटिभ भन्दा पनि दुखाइका प्रतिक्रियाहरू चाहिँ।
यो पढ्दै गर्दा मान्छे चाहिँ तत्कालीन समयका विद्रोही पक्षहरू हुन् होइन, चाहे तत्कालीन समयका त्यो राज्य पक्षका, मलाई त त्यो हुन्छ नि त्यतिखेरको जो चाहिँ प्रहरीहरू हुन् तिनीहरूको पनि कल आइरहेको हुन्छ, त्यतिखेरको छापामारहरूको पनि कल आइरहेछ होइन। उहाँहरूले चाहिँ आफ्नो कुरा अझ थप सुनाउनुहुन्छ कि मलाई यस्तो लाग्छ कहीँ अहिले पहिले सुनेको भए अझ थप एक्स्ट्रा चाहिँ हुन्छ नि, अझ चाहिँ ब्युटिफुल बनाउन, अझ ब्युटिफुल बनाउन सकिन्थ्यो कि, यो त फेरि अलिकति अझ थप्न सकिन्थ्यो कि भन्ने त सधैँ एउटा घरमा चाहिँ एउटा कोठाको कमी महसुस भइरहेको छ भने जस्तो होइन।
रिसर्च भइरहेको छ।
यसमा पनि त्यो म तर ऊर्जा के आउँछ भने उहाँहरूले सुनाउनुहुन्छ नि त, मलाई त मगलसेनको यसरी चाहिँ म हेलिकप्टरबाट म पनि घुमेको थिएँ भनेर चाहिँ सुनाउनुहुन्छ राज्य पक्षबाट होइन। उताबाट हो नि यसरी चाहिँ हामीलाई पनि यस्तै अपहरण गरेर यस्तो यस्तो गरेको थिएँ भनेर उता विद्युत त्यो हुन्छ छापामार, अझ पीडित पक्षबाट हो नि यिनीहरूले दुवै पक्षको बफर जोनको मान्छेहरूले सुनाउनुहुन्छ होइन। यो चाहिँ तिनै पक्षबाट चाहिँ मलाई चाहिँ त्यो मेसेन्जरमा कलहरू होइन आइरहेछ।
यो उपन्यास पुरा गर्न कति समय लाग्यो?
लगभग पब्लिसिङकै टाइम हेर्ने भनेपछि मोटामोटी चाहिँ 5 वर्ष लाग्यो होइन। र त्यसको आधा जति समय चाहिँ लगभग आधाभन्दा अझ कम समय चाहिँ सुरुमा मेनुस्क्रिप्ट तयार पार्न लाग्यो, त्योभन्दा बढी समय चाहिँ पुनर्लेखन गर्न लाग्यो। यसलाई चाहिँ माझ्न, काटछाट गर्न होइन, अनि अझ रिसर्चहरू खोज्न होइन, अझ हुन्छ नि कसरी बुट्टाहरू भर्न, पठनीय बनाउन।
यो कथामा चाहिँ हरेक कुरा वास्तविक नै हुन्छन् कि त्यसमा फुलबुट्टा अलिक भर्नुपर्ने हुन्छ?
कथा र उपन्यास भनेकै काल्पनिक कुराहरू हुन् होइन, यसमा त कुनै दुई मात्रै छैन। हामी चाहिँ त्यो निबन्ध हुन्छ, कुनै पनि काल्पनिक कुरा छैन भने होइन। एउटा उपन्यास भनेपछि त काल्पनिक कुरा भइहाल्यो नै होइन, तर त्यसले कसरी चाहिँ यथार्थको चित्रण गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
वास्तवमै एकदमै यथार्थ जस्तो लाग्छ कि पढ्दै जाँदा।
हो जस्तै अब यो उपन्यास हो, पाठकहरूले भन्नुहुन्छ यो त एकदम एक्ज्याक्ट छ भन्नुहुन्छ कि, तर कुनै पनि कुरा त्यो एक्ज्याक्ट होइन कि, ठ्याक्कै एक्ज्याक्ट भने जस्तो एक्ज्याक्ट भए त यो चाहिँ कुनै रिसर्च ओरिएन्टेड बुक भनेर निकाल्थेँ होला म होइन।
होला।
यो चाहिँ एउटा कथा हो, उपन्यास हो, तर यथार्थसँग जोडिएको, इतिहाससँग काँधमा काँध मिलाएर हिँडेको होइन एउटा कथा हो, जो चाहिँ सायद भन्न छुट्थ्यो होला, चाहे चाहिँ भन्न ढिला हुन्थ्यो होला होइन, र मैले चाहिँ आफ्नो तर्फबाट भन्ने कोसिस गरेँ।
ऐठनको मुख्य सार चाहिँ शान्ति आओस्, विश्व शान्तिको कामना, होइन त?
शान्ति, विश्व शान्ति, मानवतावादी दृष्टिकोणबाट लेखिएको, जीवनवादी दृष्टिकोणबाट लेखिएको र विश्व शान्तिको कामना सहित लेखिएको पुस्तक हो ऐठन हो होइन। अब यसलाई चाहिँ कसरी चाहिँ मैले चाहिँ टुक्राउँदै लगेँ भन्ने कुरो त यो बुझ्नको लागि चाहिँ यो ठ्याक्कै भन्दा पनि पढेपछि चाहिँ यसरी चाहिँ लेखिएको रहेछ, युद्धलाई केवल बिम्ब बनाएर चाहिँ विश्व शान्तिको कामना यसरी गरिएको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। आम यहाँका पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
ऐठन पढिदिनु होला, विशेषतः जो पुस्ता जसले चाहिँ जनयुद्धको बारेमा सुनेको छैन उनीहरूले चाहिँ तत्कालीन सशस्त्र द्वन्द्व कस्तो थियो त्यसको अनुहार हेर्न चाहिँ पढिदिनु होला। त्यो जनता जसले सशस्त्र द्वन्द्व भोग्यो त्यसले पनि पढिदिनु होला, ताकि त्यतिखेर के भएको थियो र हामीहरूले चाहिँ कस्तो जवाफदेहिता माग्नुपर्छ, हामीले कस्तो मान्छेलाई चाहिँ छान्नुपर्छ र हामीले चाहिँ क्वेसनिङ के गर्नुपर्छ, हामीले चाहिँ कसरी घचघचाउनुपर्छ नेतृत्वलाई भनेर महसुस गर्नको लागि पनि युद्ध सम्झिन जरुरी छ। र नेतृत्व वर्गले पनि पढ्नुहोला, किनकि हामी जुन मूल्य चुकाएर आएका छौँ होइन, त्यसमा चाहिँ हामीलाई जो अहिले गरिरहेको लापरवाही गर्ने छुट छ कि छैन, शान्ति सम्झौता लगायत मुद्दाहरू चाहिँ टुङ्गोमा पुर्याउने हाम्रो दायित्व हो कि होइन, यावत कुराहरू चाहिँ महसुस गर्न जरुरी छ। त्यसैले यो सुनिरहनुभएका, हेरिरहनुभएका सबै महानुभावहरूमा चाहिँ एटलिस्ट पढिदिनु होला, आफूलाई लागेको कुरा भनिदिनु होला।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो साहित्यकार विवेक ओझा। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।